आस्याङला छामे ओइ छामे मोबजीमा मेन्दो रङबाना आङिला छा ngakola sagun paisi ngakala asyang se pinba pinba चुदा रङबा हो हो हो।
गे थ्याङ्बा हिन्ना ह्राङनी शुभकामना पिन्बाला लागिरी।
विशेष गरी यो तामाङ जातिहरूले सबैजनाले तामाङ ड्रेस लगाएको हेर्न चाहिँ मजा आउँछ।
बहुत मजा आउँछ है।
हजुर।
यो एउटा काँडा हुन्छ, यो काँडा चाहिँ यो एउटा घामको जुनको एउटा आकारमा बनेको हुन्छ हैन।
हजुर हजुर
यो एउटा जस्तै घामको छाया हुन्छ नि, त्यो हिसाबले यो डिजाइनिङमा बनाएको हो।
हजुर, हजुर।
यो हाम्रो पेङदोर्जे मेमेले बनाएको हो।
पहिला भन्दा त एकदमै अहिले अब यो साउन्ड सिस्टमहरूको भयो। पहिला चाहिँ डम्फु भन्ने हुन्थ्यो, अनि डम्फुहरूमा गीत गाएर नाच्ने रमाउने, जस्तो रिलेटिभहरू भेट्ने होइन, बस्ने खाने त्यस्तोहरू।
सेलो गीत गाउन तामाङ
फर्स्ट कुरामा तामाङ भाषै बोल्न आउँदैन।
अब चाहिँ तपाईँहरूले हेर्नुहोस्,
फेरि मेरो स्वर अति राम्रो छ के स्वर, फेरि मैले गाएँ भने दर्शकहरू नाच्नुहुन्छ नि त त्यसैले।
पहिला चाहिँ हामी तामाङ ड्रेस लायो होइन, सबै कल्चरको ड्रेस लाउँदा चाहिँ राम्रो हुन्छ भनेर यसपालि शेर्पा ड्रेस ट्राई गरेको।
मैच्याङलाई फकाउला डम्फु बजाउँदै, लासो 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 लाई फकाउला डम्फु बजाउँदै।
गालामा टक्क ह्याप्पी सोनाम लोसार लेखेको रहेछ, कस्तो राम्रो के।
राम्रो, अब हाम्रो पर्व हो नि त।
उहाँ चाहिँ के टिकटकमा मात्रै बोल्नुहुन्छ है? टिकटक रमाइलो लाग्छ कि लोसार रमाइलो?
टिकटक दुवै रमाइलो।
Happy Losar.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकवृन्द नमस्ते, तपाईँलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। यतिखेर म टुँडिखेल आइपुगेको छु, जहाँ तामाङ जातिले मनाउने लोसार पर्व भव्य रूपमा मनाइँदैछ। आज यो लोसारको मौका छोपेर टुँडिखेल आइपुगेको छु। यहाँ टुँडिखेलमा लोसार मनाउन आइपुगेका तामाङ दाजुभाइहरूसँग म कुराकानी गर्नेछु। त्यसै गरी लोसारलाई कसरी मनाउनुहुन्छ र लोसारका रमाइला पक्षहरू के के हुन् यसबारेमा म कुराकानी गर्नेछु। कृपया यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला र तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।
लोसारको यो अवसर पारेर म लोसार मनाउने तामाङ समुदायका साथीहरूसँग कुरा गर्दैछु। हजुरको शुभ नाम?
अस्मिता तामाङ।
अस्मिता तामाङ।
हजुर।
हजुर, कहाँदेखि आउनुभयो यो लोसार मनाउन?
बौद्ध।
बौद्धदेखि।
हजुर।
पहिले पनि यहाँ तपाईँ लोसार मनाउन आइरहनुहुन्थ्यो कि यहाँ फर्स्ट?
हजुर हजुर, आइरहनु।
तपाईँ यहीँ काठमाडौँकै बासिन्दा हो कि बाहिरबाट आउनुभयो?
काठमाडौँकै हो।
यहीँको। लोसारमा चाहिँ तपाईँलाई सबैभन्दा सुन्दर पक्ष, सबैभन्दा रमाइलो पक्ष के लाग्छ?
सबैजना मिलेर मनाउँछ, त्यसैले धेरै राम्रो लाग्छ।
सबैजना
हजुर।
तपाईँले अहिलेको जस्तो युवा पुस्ताहरूमा चाहिँ लोसार मनाएको, लोसार सेलिब्रेट गरेको कतिको पाउनुहुन्छ? उनीहरूले कतिको भव्य रूपमा मनाउँछन् लोसार युवा पुस्ताले विशेष गरी?
हजुर, खास गरी मैले पनि मनाएको धेरै त भएको छैन, 3-4 वर्ष भयो होला, जबदेखि मैले मम्मीहरूले पहिला मनाएर आउनु भएकोहरू सब थाहा पाएर कस्तो रहेछ के रहेछ तामाङ कसरी सेलिब्रेट गर्दो रहेछ, त्यसैले त्यसरी नै राम्ररी मनाउँछ सबजना, हामी साथीहरू पनि मिलेर मनाउँछ, त्यस्तै हो।
ओके, सबैभन्दा चाहिँ रमाइलो के लाग्छ लोसारमा चाहिँ? जस्तो साथीभाइहरू भेट हुनुहुन्छ, तपाईँको रिलेटिभ्सहरू भेट हुन्छ होइन, एकदमै तपाईँलाई सबैभन्दा रमाइलो के लाग्छ लोसारमा?
सबजना मिले, सबजना परिवार घरमा आउनुहुन्छ, खाना मिठो खानाहरू बनाउनुहुन्छ, खास गरी खाप्से भयो त्यस्तैहरू बनाएर सबजना मिलेर खाँदाखेरि धेरै राम्रो लाग्छ। अनि सबजनाले तामाङहरू मतलब राम्रो फिल हुन्छ तामाङको पनि। अब यस्तो चाडपर्व छ, त्यसरी मनाउँदाखेरि हो राम्रो लाग्छ।
एकदमै राम्रो लाग्छ, एकदमै रमाइलो लाग्यो तपाईँको कुराहरू सुन्न पाइयो।
हजुर
युवा पुस्ताले चाहिँ विशेष गरी आफ्ना चाडबाडहरू परम्परालाई भुल्नुहुन्न होइन, तपाईँले पनि भव्य रूपमा एउटा चाहिँ रमाइलो गरी मनाउनु भएको छ। तपाईँलाई फेरि पनि लोसारको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर, तपाईँलाई पनि।
तपाईँहरू सबैलाई फ्रन्टलाइन नेपालमा स्वागत छ र तपाईँहरूलाई happy Losar।
धन्यवाद। Same to you.
Same to you.
एकदमै तपाईँको ड्रेस एकदम राम्रो छ, पुरा यो व्हाइट ड्रेसमा एकदम राम्रो देखिएको छ, खुलेको छ है। कसरी मनाउँदै हुनुहुन्छ लोसार?
अब लोसार सोनाम लोसार चाहिँ तामाङको विशेष चाड हो। हामी तामाङ समुदाय सबैजना मिलेर हामी रमाइलो गरिरहेछौँ।
हजुर
पुरै झाँक्री डान्सदेखि होइन
हजुर, क्यामेरामा हेरिदिनु होला।
लामा सबैजना मिलेर हामी गीत गाएर अब घुमेर त्यसरी नै हामी रमाइलो गरिरहेछौँ।
हजुर, मनाइरहनु भएको छ। दाइले केही बोल्नुहुन्छ? कसरी मनाइरहनु भएको छ लोसार? अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
अब त्यही हो, उहाँले भन्नुभयो नि, अब त्यस्तै त हो नि। हो।
दाइ के भन्नुहुन्छ?
लोसार चाहिँ तामाङहरूको महान चाड हो होइन। अब हिन्दू संस्कृति अनुसार दसैँ तिहार भने जस्तै यो चाहिँ हाम्रो धेरै ठुलो चाड हो। त्यही भएर रमाइलो चाहिँ धेरै रमाइलो हुन्छ, ड्रेसअप सहित धेरै रमाइलो हुन्छ। जोस्।
जुन हजुरले ड्रेस लाउनु भएको छ नि, अलिक नजिक भइदिनु होला, अलिक नजिक र क्यामेरामा हेरिदिनु होला।
हजुर
जुन यो ड्रेस लाउनु भएको छ यो आज चाहिँ बिक्रीमा पनि राखिएको छ होइन?
हजुर हजुर।
कति कति पर्छ हजुरले लाउने यो ड्रेसलाई?
त्यस्तै अब हेरी हेरी ठाउँ हेरी हुन्छ होइन।
कति जस्तो यहाँले लाउनु भएको ड्रेसलाई कति पर्छ?
हामीले यो अर्डर दिएर बनाएको हो, त्यही भएर हाम्रो चाहिँ त्यस्तै 700-800 जति पर्छ।
ए गजब गजब। अनि के रमाइलो लाग्छ जस्तो यो लोसार आउँदाखेरि एकदम रमाइलो के चाहिँ के लाग्छ, के कुराले एकदम खुसी बनाउँछ तपाईँहरूलाई?
त्यो अब अरू बेला यस्तो तामाङ ड्रेसमा हेर्न पाइँदैन होइन।
हजुर,
विशेष गरी यो तामाङ जातिहरूले सबैजनाले तामाङ ड्रेस लगाएको हेर्न चाहिँ मजा आउँछ।
बहुत मजा आउँछ है। मैले पनि एकदम राम्रो देखिरहेको छु तपाईँहरूको जुन ड्रेस छ होइन, भव्य देखाइराखेको छ।
हजुर मिले। हजुर।
प्रायः यो गाउँ र सहरको लोसारमा के फरक छ, के पाउनुहुन्छ भिन्नता?
अब गाउँमा चाहिँ त्यही निश्चित क्षेत्रको मात्रै हुन्छ। यस सहरमा चाहिँ सबै क्षेत्रको एकै ठाउँमा जम्मा भएर रमाइलो गरिन्छ, त्यही भएर यहाँ चाहिँ विशेष रमाइलो हुन्छ।
एकदम एकदम रमाइलो भएछ। मसँग केही साथीहरू हुनुहुन्छ, तामाङ साथीहरू, एकदम जल्दो बल्दो युवाहरू हुनुहुन्छ।
हजुर
तामाङ
मेरो नाम चाहिँ एलजी।
मैले सोध्न बाँकी छ, ल तपाईँहरू सबैलाई स्वागत छ।
हजुर, लासो फ्याफुल्ला, नमस्कार है।
एकदमै यो बिचमा एकजना हिरोको इन्ट्री भयो, तपाईँ चाहिँ हिरो हो कि भिलेन हो खास?
म ऱ्यापर हो।
हो, ऱ्याप हान्नुहुन्छ? ल सुनाउन त एउटा। ल
कस्तो सुन्नुहुन्छ?
हाम्रो यहाँ सिङ्गर पनि
एउटा सिङ्गर हुनुहुन्छ यहाँ सबिन।
ल उहाँ सिङ्गरले पनि सुनाउनुहुन्छ, ऱ्यापरले पनि सुनाउनुहुन्छ। पहिला सबिन राईको।
होइन, तामाङ गीत आज लोसार हो नि त।
सबिन आज लोसार होइन, सांस्कृतिक कार्यक्रम रहेछ होइन।
हजुर हजुर
आज चाहिँ सांस्कृतिक गीत गाउँ न होइन।
हजुर हजुर, हुन्छ हुन्छ।
कुन गीत गाउँ भन्दाखेरि
ल अरू साथीहरूले पनि साथ दिनुहुनेछ मलाई।
आसाङला जामे।
आस्याङला छामे ओइ छामे मोबजीमा मेन्दो रङबान आङिला छा ngakola sagun paisi ngakala asyang se pinba pinba yaju yajuda marangba हो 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 ला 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 ला। Okay, thank you.
यति मिठो गीत गाउनुभयो कि सारा मान्छेलाई झुमाउनु भयो।
ह्याप्पी लोसार। लोसारला।
मसँग केही साथीहरू हुनुहुन्छ, तामाङ साथीहरू, जसले भव्य रूपमा चाहिँ लोसार मनाइरहनु भएको छ। यहाँ गालामा I love Losar भनेर लेखिएको छ, कस्तो राम्रो देखिएको। तपाईँको नाम चाहिँ?
मेरो नाम श्रेय तामाङ।
कहाँदेखि आउनुभयो?
म मेरो घर चाहिँ धादिङ, म बस्ने चाहिँ सातदोबाटो।
हजुर हजुर। त्यसै गरी यहाँ पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूको आफ्नो नाम ठेगाना भनिदिनु होला। कहाँदेखि आउनुभयो?
हामी घर चाहिँ धादिङ होइन, बस्ने चाहिँ कलङ्की।
उहाँ चाहिँ?
म नुवाकोटबाट।
हजुर चाहिँ?
म नि नुवाकोटबाट।
ए, धेरै जिल्लाको साथीहरू मिलेर आउनु भएको छ। हजुर चाहिँ?
धादिङबाट।
तपाईँको गाउँघरमा चाहिँ लोसार कसरी मनाइन्छ? उताको लोसार र यहाँको लोसारमा के फरक छ?
कस्तो हाम्रो गाउँतिर चाहिँ कस्तो भन्दाखेरि लोसार होइन, सबैजना गाउँको सबैजना मान्छेहरू मिलेर अब भोजसोज खाएर पार्टी मनाउने, त्यसो मनाएर सबैजना बोलाएर आफन्तहरू सबैजना बसेर नाचेर गाएर अनि खाएर रमाइलो गरेर अनि त्यसरी नै मनाउँछ हाम्रो गाउँतिर चाहिँ।
यहाँको गाउँठाउँमा चाहिँ कसरी मनाउँछन् लोसार?
अब हाम्रो गाउँठाउँ भन्नुपर्दा चाहिँ लोसार, अब लोसार हुनुभन्दा अगाडि केही दिन अगाडि केही कुराहरू अब सल्लाह अनुसार गरिन्छ। त्यसपछि अब भोजभतेरको तयारी गरिन्छ। त्यसपछि अब सबै ठाउँका मान्छे भेला भई आफ्नो संस्कृति झल्काउने डान्स गरिन्छ। अब संस्कृति अनुसारको लुगा वेशभूषा लगाइन्छ, त्यही नै हो।
दाईको हामीसँग एकजना दाई हुनुहुन्छ, यसलाई के भन्छ दाई यो बाजालाई?
योलाई डम्फु भन्छ।
डम्फु।
हजुर,
यो चाहिँ तपाईँहरू आफै बनाउनुहुन्छ?
हामी आफै बनाउँछौँ।
कुन ठाउँ? हजुरको परिचय पनि दिनु होला हजुरको।
मेरो परिचय चाहिँ रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वडा नम्बर 7।
हजुर हजुर,
म नेपाल भनौँ न यो देशको तामाङको चाहिँ मौलिक कलाकार हो।
नाम के हो?
म पोङदिला च्याङ्बा भनेर मलाई चिनिन्छ सिङ्गो तामाङले।
हजुर, तपाईँले चाहिँ विशेष गरी डम्फु बजाउनुहुन्छ,
र म चाहिँ यो डम्फु भन्नाले म यो डम्फु पनि बजाउँछु,
बनाउने काम पनि गर्नुहुन्छ?
बनाउँदैन।
परिआयो भने बनाउँछु, तर
एकचोटि ल बजाइदिनु त, यो डम्फु कसरी बजाउनुहुन्छ? ल हजुर, ल बजाउनु ल डम्फुको तालैमा।
यो चाहिँ डम्फुको ताल हुन्छ होइन। सानगोले ज्ञानगोले सानगोले तिलम धाङमो धोरेमे तिलम धाङमो धोरेमे
यसलाई चाहिँ अब हामीले भाषा त बुझेनौँ, भाव मात्रै बुझ्यौँ, बडो नाचौँ नाचौँ लाग्ने खालको छ।
हजुर,
यसको भावले के हो, यसको अर्थ चाहिँ के हुन्छ?
यो चाहिँ हाम्रो सत्यकालमा चाहिँ के थियो अरे भन्दाखेरि हाम्रो तामाङ जातिको एउटा पेङदोर्जे भन्ने एउटा गानबा एउटा भनौँ न
हजुर
ठुलो मौलिक
काइबा एकछिन एउटा कस्तो हुन्छ भने उहाँ चाहिँ एकदम जान्ने एउटा संस्कारलाई आफ्नो जाति त यो हो, आफ्नो जातित्वको पहिचान, आफ्नो जातित्वको गहना, यो सङ्गीतलाई नै, योलाई नै एउटा पृथ्वीको आकारमा, एउटा घाम र जुनको आकारमा र एउटा टडाफुल भन्छ नि है, त्यो टडाफुल भन्छ हाम्रो तामाङ भाषाबाट कोम हिन्दू पनि भन्छ।
हजुर
अनि त्यसको आकार जस्तै घाम र जुनको आकार र पृथ्वीको आकारलाई यसलाई गोलो आकारमा बनाएर योलाई एउटा धोर्जे ग्याडम लिङ भन्छ। त्यो चाहिँ संसारमा मानव चोलो नहुने भन्दा पनि पहिलो भगवान् एउटा सृष्टिकर्ताको बेलामा नै एउटा धोर्जे भन्ने हुन्छ, त्यो ग्याडम लिङ छ्याको त्यसको डिजाइनिङमा यो डम्फुलाई शिर अगाडि बनाएर यो एउटा काँडा हुन्छ। यो काँडा चाहिँ यो एउटा घामको जुनको एउटा आकारमा बनेको हुन्छ होइन।
हजुर हजुर
एउटा जस्तै घामको छाया हुन्छ नि, त्यो हिसाबले यो डिजाइनिङमा बनाएको हो।
हजुर हजुर।
यो हाम्रो पेङदोर्जे मेमेले बनाएको हो भनेर चाहिँ हामीले प्रमाणित गर्न सक्छौँ।
ओके, ठ्याक्कै टुँडिखेलमा यतिखेर राम्रो ड्रेसमा सजिएका लोसार मनाउन आएका तामाङनीहरूसँग छौँ हामी। तपाईँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
यहाँले आफ्नो परिचय दिनुहोला सुरुमा।
मेरो नाम रिता तामाङ।
हजुर हजुर, कहाँदेखि आउनुभयो?
हजुर, म जावलाखेलदेखि।
जावलाखेल। हजुर चाहिँ हजुर नाम?
मेरो नाम बिन्ता लामा, म पनि जावलाखेलबाटै हो।
लोसार तपाईँहरूको महान चाड कसरी मनाइरहनु भएको छ, अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनु होला तपाईँको अनुभव अनुभूति।
हजुर, हामी त यस्तै हो, यो प्रोग्रामहरू हुन्छ। अनि र मेन चाहिँ अब यो लोसारकोमा चाहिँ खाप्से भन्ने हुन्छ क्या हाम्रो। अनि त्यो खाप्से अब खाएर त्यस्तो अब पिकनिक जस्तो गरेर मनाउने पनि गरिन्छ क्या। त्यो आफ्नो स्टाइलबाट मनाउँछ। कोहीले अब यता बसेर मनाउनुहुन्छ भने कोही घरमा अब हुन्छ नि, त्यसरी मनाउँछ। यस्तो रमाइलो नाचगान यस्तोहरू हुन्छ।
एकदमै लोसारमा चाहिँ प्रचलित परिकारहरू भनौँ न, खानेकुराका परिकारहरू के के हुन्?
यसमा अब कस्तो अब मेन चाहिँ खाप्से हुन्छ होइन, त्यसमा चाहिँ अब मिटहरू अनि अब थरी थरीका तरकारीहरू हुन्छ नि, गेडागुडी त्यस्तो त्यस्तो हुन्छ क्या मनाउँदा।
तपाईँहरूलाई चाहिँ लोसार गीत गाउन पनि आउँछ? अलिकति यो हुन्छ नि तामाङ सेलोहरू होइन, गीतहरू गाउन कतिको आउँछ, कतिको कोसिस गर्न सक्नुहुन्छ केही?
खासै त्यस्तो गीतहरू सकिँदैन भने यस्तो हाम्रो तामाङ गीतहरू स्लो हुन्छ नि त, अनि हामीलाई आउँदैन क्या, गाह्रो पर्छ हामीलाई चाहिँ।
अलिक गाह्रो हुन्छ जस भाषा चाहिँ बोल्नुहुन्छ नि, भाषा बोल्नुहुन्छ।
हजुर, भाषा चाहिँ बोल्छ होइन, तर गीत चाहिँ आउँदैन क्या त्यस्तो।
तपाईँहरूले लाउनु भएको ड्रेस चाहिँ एकदमै राम्रो छ, एकदम आकर्षक देखिन्छ। यो ड्रेस छ नि, यो ड्रेसका बारेमा भनिदिनुहोस्, के भन्छ यो ड्रेसलाई चाहिँ?
यसलाई तामाङ ड्रेस भन्छ, यो तल लाउने लुङ्गी भयो, यसलाई घलेक भन्छ, अनि योहरू माला भइहाल्यो, अनि यो ब्लाउजहरू चोलो समथिङ अब आफ्नो स्टाइलले बनाउँछ नि त।
तपाईँहरूले लाउनु भएको जुन यो ड्रेस छ बडो आकर्षक छ, यो चाहिँ अरू जातिका मान्छेहरू पनि लाउँछन् कि तामाङमा मात्रै यो प्रचलित छ?
होइन, अरूले पनि लाउने भन्नुहुन्छ भने लाउनुहुन्छ, आफ्नो सोच हो आफ्नो होइन। सबैको चाडपर्व मनाउँछन् सबैले, अनि लाउँछु भन्यो भने लाउनु पाउनुहुन्छ, लाउनुहुन्छ पनि।
पाइन्छ, बजारमा किन्न पाइन्छ।
हजुर, पाउँछ।
पहिलाभन्दा फरक छ कि छैन?
पहिलाभन्दा त एकदमै अहिले अब यो साउन्ड सिस्टमहरूको भयो। पहिला चाहिँ डम्फु भन्ने हुन्थ्यो, अनि डम्फुहरूमा गीत गाएर नाच्ने रमाउने, जस्तो रिलेटिभहरू भेट्ने होइन, बस्ने खाने त्यस्तोहरू।
तपाईँहरू म्यारिड कि अनम्यारिड हो?
म चाहिँ अनम्यारिड हो, ऊ चाहिँ म्यारिड हो।
म्यारिड हो।
हजुर।
तपाईँहरू तिनैजनालाई स्वागत छ।
हजुर, thank you so much.
अब यहीँबाट परिचय सुरु गरौँ, नाम ठेगाना भनिदिनुहोस् त।
मेरो नाम चाहिँ अस्मिता लामा हो र म कलङ्की बस्छु।
हजुर, के गर्नुहुन्छ यहाँले?
म अब पढ्दैछु 7मा, अनि म्युजिक भिडियो मुभीहरू गर्छु।
कतिवटामा अहिलेसम्म म्युजिक भिडियो मुभीमा कतिमा खेल्नुभयो?
म्युजिक भिडियो चाहिँ त्यस्तै 5-6 वटा भयो होला, अनि मुभी चाहिँ 3टा भए।
हजुर, ओके। अनि यहाँको
मेरो नाम चाहिँ रेशमा मगर, म चाहिँ कलङ्कीमा बस्छु।
कतिमा पढ्नुहुन्छ?
7मा।
हजुर,
मेरो नाम चाहिँ स्मृति खत्री हो, 7मा पढ्छु।
ए सबै क्लासमेट हो तिनैजना। अब लोसार मनाउन आउनुभएको छ होइन, कतिको रमाइलो गरिरहनु भएको छ, कतिको इन्जोय भइरहेछ?
रमाइलो त त्यस्तो साह्रो भएको छैन, ठिकै भइरहेछ।
ठिकै,
जे होस् अब हाम्रो डान्सको पालो पनि छ भन्नुभएको थियो, तर अहिले चाहिँ
त्यो बेला रमाइलो हुन्छ।
एकदम रमाइलो।
रमाइलो भएको छैन।
तपाईँले डान्स गरेपछि अनि उहाँहरू नाचेपछि रमाइलो हुन्छ।
अँ,
अहिले डान्स देखाउन सक्नुहुन्छ हामीलाई?
त्यतिखेर चाहिँ हुन्छ। के डान्स
के डान्स र।
ल ठिक छ, ल ठिक छ एकदम है। तपाईँलाई तामाङ सेलो गीतहरू गाउन आउँछ?
आउँदैन।
यस्तो राम्रो डान्स गर्ने मान्छे, म्युजिक भिडियो र मुभीमा खेल्ने मान्छेलाई सेलो गीत गाउन तामाङ?
फर्स्ट कुरामा तामाङ भाषै बोल्न आउँदैन।
अब चाहिँ तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू तामाङ भएर तामाङ भाषा बोल्न जान्नु पर्यो, तामाङ गीत गाउन जान्नु पर्यो।
ट्राई गर्दैछु, सिक्दैछु।
गजब।
सिक्दै।
ल तपाईँलाई त हामी भोलि मुभीमा पनि देख्छौँ होला, अब अरू ठुला मुभीहरूमा होइन?
या
तपाईँलाई लोसार आउँदाखेरि कतिको रमाइलो लाग्छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू?
अब एक्साइटेड त भयो।
एकदमै।
ओ my God, यति धेरै थियो तर के गर्नु, कोही साथी थिएन।
ओ my गड, दुईजना साथी होइन?
हामी तिनजना बाहेक रमाइलो होइन, रमाइलो त भइरह, हामी तिनजना मात्र पनि रमाइलो भइरह, तर ओ my God चारजना
हामी छौँ, म चारजना, हाम्रो क्यामेराम्यानहरू हुनुहुन्छ तिनजना, उहाँहरू हुनुहुन्छ, हामी कति भयो? सातजना।
चाहिँ रमाइलो गरौँ न त भइगयो नि त।
एकदम हामी त रेडी छौँ।
हुन्छ त्यसो भए।
ठिक छ, अब तपाईँहरू अब गीत गाउनुहोस् होइन, एकजना गीत गाउने, अरू चाहिँ नाच्ने हुन्न?
फेरि मेरो स्वर अति राम्रो छ के स्वर, फेरि मैले गाएँ भने दर्शकहरू नाच्नुहुन्छ नि त त्यसैले।
झनै राम्रो, झनै राम्रो, अब एकदम राम्रो, बहुत रमाइलो भयो। तपाईँ त अलिकति क्यारिकेचर पनि गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
गर्दिनँ त्यस्तो साह्रो चाहिँ, सिरियलहरू खेलेको छु बट म गर्दिनँ।
तिनजना साथमा पढ्दै हुनुहुन्छ होइन?
हजुर
अब लोसारहरू आउँदाखेरि होइन, अरू अरू भनौँ न तपाईँको पारिवारिक जमघट हुन्छ होइन, साथीहरू आउनुहुन्छ, तपाईँको समुदायका मान्छे मात्र नभएर अरू समुदायका छेत्री बाहुनहरू साथीहरू पनि आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ नि होइन?
हजुर,
तपाईँले बोलाउनु भयो कि नै?
बोलाएको, मैले उसलाई नि बोलाएको, उसलाई नि बोलाएको, मैले सबैलाई बोलाएको थिएँ तर आउनु भयो होला, भेटेको छैन, त्यही भएर रमाइलो भएन क्या।
आएनन्, आएनन्। ल अर्को पालि हामीलाई पनि बोलाउनु होला तपाईँहरू, हामी यसरी आउँछौँ, हामी पनि रमाइलो गर्छौँ होइन?
हुन्छ भइहाल्छ नि। ह्याप्पी लोसार।
तपाईँहरू सबैलाई स्वागत छ हाम्रो मिडियामा, हामी विभिन्न मिडियाबाट छौँ, स्वागत छ।
धन्यवाद।
र
लासो फ्याफुला।
सुरुमै ह्याप्पी लोसार हाम्रो तर्फबाट तपाईँहरूलाई।
Thank you. तपाईँहरूलाई पनि ह्याप्पी लोसार।
अब कहाँबाट सुरु गरौँ भने यहाँ हाम्रो ग्रुपमा चाहिँ तामाङ साथीहरू पनि हुनुहुन्छ, मगर पनि हुनुहुन्छ, राई पनि हुनुहुन्छ, हामी छेत्री पनि हुनुहुन्छ।
छेत्री पनि हुनुहुन्छ। छेत्री पनि हुनुहुन्छ।
ओके, अब तामाङको त यो नेपालकै अब ठुलो चाड भइ नै हाल्यो। तामाङको सबैभन्दा ठुलो चाड लोसारमा हाम्रो जो साथीहरू हुनुहुन्छ मगर, राई र छेत्री होइन, उहाँहरूलाई सोधौँ तपाईँहरूलाई के कुराले तानेर यहाँसम्म ल्यायो त?
मेन
नाम पनि भनिदिनु होला र आफ्नो ठेगाना पनि है त।
नमस्ते, मेरो नाम निशा पाण्डे हो, म चाबेलबाट आएको हो। मेन कुरा भनेको साथी हो, साथी नै मेरो तामाङ साथी हो। अनि अब म एउटा डान्सर पनि हो, अनि विभिन्न जातिहरूको म डान्स पनि गर्छु।
हजुर, डान्स गर्नुहुन्छ हजुर।
हजुर हजुर। अनि मलाई त साथीले नै तानेको हो, साथी राम्रो भएर होइन।
ए
अब साथीहरूको कल्चर मलाई एकदमै राम्रो, के अरे उसको
साथीको मार्फत चाहिँ यहाँ आउनुभयो। हामीसँग मगर साथी पनि हुनुहुन्छ, यहाँलाई चाहिँ के कुराले तानेर ल्यायो यहाँसम्म?
मलाई नि त्यही हो, मेरा बहिनीहरू हो, तामाङ बहिनीहरू भाइहरू। अनि मलाई जस कल्चरहरू मनपर्छ, मगर गुरुङ के अरे तामाङहरूको सबै एउटै लाग्छ, जस रमाइलो लाग्छ नि त्यही भएर।
अब हाम्रो अरू साथीहरू तामाङ साथीहरूलाई त एकदमै उहाँहरूको त ठुलो चाड भयो, यहाँहरूले कसरी सेलिब्रेट गरिरहनु भएको छ लोसार, यहाँहरूले हाम्रो मिडिया भनिदिनु होला।
यो चाहिँ तामाङहरूको मात्र नभएर सम्पूर्ण नेपालीहरूको महान पर्व हो भन्ने मलाई लाग्दछ। हामी बिहान चाहिँ हामी आफ्नै घरमा सेलिब्रेट गर्छौँ, मनाउँछौँ। अनि बिहान दिउँसो चाहिँ हामी टुँडिखेलमा आएर भव्य साथीहरूसँग भेटघाट गरेर चाहिँ हामी लोसारलाई भव्य र सभ्य रूपले मनाउने गर्दछौँ।
अझ उता तामाङ भएर शेर्पा ड्रेस लगाएर आएको छ उसले।
हामी चाहिँ किनभने पहिला चाहिँ हामी तामाङ ड्रेस लायो होइन, सबै कल्चरलको ड्रेस लाउँदा चाहिँ राम्रो हुन्छ भनेर यसपालि शेर्पा ड्रेस ट्राई गरेको, त्यही हो। सबै ड्रेस मनपर्छ त्यही भएर।
ल सबैजना मिलेर एउटा तामाङ सेलो गीत सुनाइदिनु नि त, हामी सबैजना मिलेर। ल
मैचाङले
मैच्याङलाई फकाउला डम्फु बजाउँदै, लासो है लासो लासो, च्याङलाई फकाउला डम्फु बजाउँदै, अलिअलि हँसाउँदै, च्याङबाले माया लगाउँदै, अलिअलि हँसाउँदै, च्याङबाले माया लगाउँदै।
दुईजना बहिनीहरू हुनुहुन्छ, राम्रो ड्रेसमा लोसार मनाउन आउनु भएको छ। तपाईँहरू कहाँदेखि आउनुभयो?
चाबेलबाट।
दुवैजना साथी हो। तपाईँको नाम पनि भनिदिनु होला।
सोफिया।
सोफिया तामाङ।
हजुर।
हजुर चाहिँ?
युसिना तामाङ।
ओके, कतिको तपाईँलाई त लोसार लागिरहेको छ कि जाडो बढी लागिरहेको छ तपाईँलाई त? यहाँ
दुइटै लाग्यो।
धेरै काँपिरहनु भएको छ। अनि तपाईँहरूले चाहिँ यो लोसार चाहिँ कहिलेदेखि मनाउँदै आउनुभयो यहाँ आएर, टुँडिखेल आएर?
धेरै भइसक्यो।
धेरै भइसक्यो हो। के मनपर्छ लोसारमा चाहिँ सबभन्दा बढी तपाईँहरूलाई?
खाप्से।
खाप्चे त्यो चाहिँ पपुलर।
हजुर, कल्चरहरू सबै मनपर्छ तामाङको।
हजुर हजुर, तामाङको कल्चर मनपर्छ र परिकारहरू मनपर्छ होइन? तपाईँहरूको जुन यो ड्रेस छ नि, यो ड्रेसहरू तपाईँले लोसारका बेला मात्र लाउनुहुन्छ वा अरू बेला पनि?
लोसारको बेला।
तामाङ साथीहरूसँग कुराकानी गर्दैछौँ, दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
तपाईँको गालामा टक्क ह्याप्पी सोनाम लोसार लेखेको रहेछ, कस्तो राम्रो के।
राम्रो, अब हाम्रो पर्व हो नि त, त्यही भएर त्यसको लागि पनि अब गर्नै पर्छ।
हजुरको नाम भनिदिनुहोस् अनि कहाँदेखि आउनुभयो?
हामी सामाकोसीदेखि, अनि नाम चाहिँ जेनिसा तामाङ।
हजुर, जेनिसा तामाङ। अनि हजुर चाहिँ, हजुरको नाम?
मेरो नाम सुस्मी घिसिङ।
हजुर हजुर, सुस्मी घिसिङ।
सुस्मी घिसिङ। हजुर, माछा पोखरीबाट।
कहाँदेखि आउनुभयो? ओके। यहाँले चाहिँ अब लोसार सेलिब्रेट गर्न आउनु भएको छ, कतिको लागिराखेको छ त लोसार?
भव्य लागिरहेछ नि, देख्नुभयो नि त माहौल एकदम।
एकदम गजब छ है। तपाईँले यो जुन गालामा चाहिँ ह्याप्पी सोनाम लोसार लेख्नु भएको छ नि, कति यो पेन्टिङ गर्न कति लाग्यो, कति खर्च गरेर गर्नुभयो?
एकदम रमाइलो, सस्तो, एकदम सस्तो, 100 रुपियाँ मात्रै लाग्यो।
यो मेटिन्छ आजै?
मेट्यो भने मेटिन्छ, तर आज मेट्दैन।
आज मेटिँदैन। तपाईँले के लेख्नु भएको छ गालामा?
मेरो पनि त्यही हो।
ह्याप्पी सोनाम लोसार। कस्तो सुहाएको दुवैजनालाई, राम्रो मान्छेको गालामा राम्रो यो पेन्टिङ सुहाएको छ कि।
ल, वान्स मोर हजुरलाई पनि धन्यवाद। तर हाम्रो उता त्यति धेरै बोल्दैन अनि आउँदैन पनि अहिले।
उहाँ चाहिँ के टिकटकमा मात्रै बोल्नुहुन्छ है? होइन, यति राम्रो मान्छेले मुख नसक्नु न। यहाँले चाहिँ यो जुन ड्रेस लाउनु भएको छ नि, के भन्छ हजुरले लाउने ड्रेसलाई?
यसलाई बक्खु।
बक्खु।
हजुर,
तपाईँलाई बक्खु एकदम मनपर्छ। यो चाहिँ तपाईँले यही लोसारमा मात्र लाउनुहुन्छ कि अरू बेला पनि लाउनुहुन्छ?
यही लोसारमा मात्र हो, अरू बेला लाउँदिनँ।
गजब। अनि यहाँले चाहिँ अरू बेला पनि लाउनुहुन्छ ड्रेस?
अरू बेला त होइन, यस्तो प्रोग्रामतिर अनि हुन्छ नि, अनि टिकटकहरू बनाउनु पर्यो भने आफ्नो संस्कृतिको गानाहरूमा अलि म्याच गर्ने, सुइटेबल हुने खालको मात्र।
प्रोग्रामहरू हुँदाखेरि दुवैजनालाई टिकटक त बनाउनुहुन्छ नि होइन? कति छ फलोवर?
धेरै चाहिँ
कति छ तपाईँको? कति छ?
छैन मेरो नि, अलिअलि छ।
अलिअलि। जस टिकटक रमाइलो लाग्छ कि लोसार रमाइलो?
भर्खर सुरुवात।
टिकटक।
दुवै रमाइलो होइन, यो आजको माहौल हेर्दा चाहिँ लोसार रमाइलो।
यो रातोले नसक्नु न तपाईँको यति राम्रो अलि नछोप्नु, यो तल गरिदिनु त।
ह्याप्पी लोसार।
फेरि फेरि।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.